सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी ज्यूहरू, तमाम व्यवसायी व्यापारी सम्पूर्णलाई न्यानो नमस्कार गर्न चाहन्छु। आज हामी धरान उत्सवको समापन दिन पाँचौँ दिनमा छौँ र केही समय पश्चात हाम्रो यो कार्यक्रम, सम्पूर्ण कार्यक्रम हाम्रो चाहिँ नि समापन हुँदैछ। अत्यन्तै रमाइलो लाग्यो यसपालिको उत्सव, पोहोर सालको भन्दा बेटर भयो। मलाई लाग्छ अर्को साल योभन्दा अझ राम्रो हुनेछ, भव्य र अझै तपाईँको चाहिँ बृहत रूपमा हामी धरानको उत्सव प्रत्येक साल मनाउँदै अघि जानेछौँ। पूर्व वक्ताजीहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। धरान बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, विभिन्न जात जातिका बसोबास भएको एउटा सुन्दर ठाउँ हो। यहाँ हामी मिलेर बस्छौँ। नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने गीतको व्यावहारिक पाटो चाहिँ हामी धरानमा भेट्न सक्छौँ, देख्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि धरानमा अहिलेसम्म जातीय विषय लिएर, धार्मिक विषय लिएर, विभिन्न खालका चाहिँ मतान्तरको विषय लिएर झगडा भएको छैन। अलिअलि मनमुटाव हुनु स्वाभाविक हो, मान्छेको मन नमिल्न सक्छ, हात्तीको मन मिल्दैन रे, मान्छेको मन मिल्दैन रे भन्ने चाहिँ नि पुर्खाको आह्वान छ, होइन, उखान छ। त्यसै भएअनुसार चाहिँ मान्छेको मन नमिल्दा, विचार नमिल्दा अलिअलि होइन अभिव्यक्तिगत असन्तुष्टि र तपाईँको चाहिँ त्योहरू हुन्छ, त्यो स्वाभाविक हो, एउटा घरभित्र पनि हुन्छ। तर त्यसलाई चाहिँ नि ठुलो अशान्तिको, कलहको न्यु मानेर अन्य ठाउँतिर, अन्य देशतिर भए जस्तो कुराहरू चाहिँ धरानमा हुँदैन। यो अर्थमा धरान अत्यन्तै शान्त, मिलेर बसेको मानिसहरूको सहर हो, सभ्य र शिष्ट नैतिक मानिसहरूको सहर हो भन्ने कुरा प्रमाणित हुन्छ। यो धरानको परम्परालाई हामीले बचाइराख्नुपर्छ, असल परम्पराहरूलाई सधैँभरि संरक्षण गरेर अगाडि बढाउनुपर्छ भने नयाँ नयाँ प्रयोग र नयाँ नयाँ संस्कृतिको विकास पनि हामीले गर्नुपर्छ। धरानमा श्रम संस्कृतिको विकास भएको छ। श्रम गर्नुपर्छ भन्ने कुरा अत्यन्तै राम्रो कुरा, काम गर्नुपर्छ भन्ने कुरा, काम नगरी खान मिल्दैन, खान हुँदैन, खान पाइँदैन भन्ने मान्यता हामीले यो 21औँ शताब्दीमा आएर जहाँ सिद्धान्तका कुराहरू मात्रै प्राय भइरहन्छन्, प्राय कुरा गर्ने तपाईँको चाहिँ परम्परा मात्रै जुन कन्टिन्यू भइराखेको हुन्छ, त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने चलन सुरुवात गरेका छौँ। यो अत्यन्तै सुन्दर पक्ष छ सबैबाट। यो हाम्रो श्रम संस्कृतिको धरानले चाहिँ नै देशभर र विश्वभर भन्छु म त, होइन, दिइराखेको यतिखेरको जमानामा अहिले मान्छे सेल्फिस छ क्या, है, केही गर्यो भने उसलाई केही न केही लाभ भइहाल्नुपर्छ, छिट्टो उसलाई चाहिहाल्छ। अहिले मैले केही काम गरेँ भने अब मैले केही दाम पाउनुपर्छ है, अथवा मेरो केही न किसिमको चाहिँ मेरो होइन सेल्फ इन्ट्रेस्ट, मेरो स्वार्थ परिपूर्ति हुनुपर्छ भन्ने खालको एउटा पुँजीवादी, मटेरियलिस्टिक, भौतिकवादी तपाईँको चाहिँ जमानामा अहिले देशलाई केही दिनुपर्छ, हामीले सघाउनुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा मनोविज्ञानको सुरुवात हुनु चाहन्छु परिवर्तन हो जस्तो मलाई लाग्दैन है। र यसको सराहना सबै ठाउँबाट भएको छ। धरान दिने मान्छेहरूको सहर हो भनेर पनि चिनिएको छ। अहिले धरानमा बारम्बार भन्दै गरेकै कुरा हो, फेरि एकचोटि दोहोऱ्याउनु पर्छ मैले, दोहोऱ्याउनै पर्छ मैले। धरान यस्तो एउटा पालिका हो जुन पालिकामा दुई किनाराबाट विकास हुन्छ। एउटा हुन्छ बजेटको काम, रेड बुकको काम जुन ठेकदारले गर्छ, टेन्डरबाट के के गरेर ठेकदारले गर्छ। अर्को किनारामा हुन्छ श्रमदानको काम है। त्यसले गर्दाखेरि अन्य पालिकाहरूभन्दा दोब्बर विकास धरानमा भइराखेको छ भनेर हामी दाबीका साथ भन्न सक्छौँ। धरानमा विकास गर्नु पर्दाखेरि ठुलो ठुलो अब प्राविधिक विषय जस्तै सप्तकोशीको पानी ल्याउने, एयरपोर्ट बनाउने भन्ने विषयहरू बाहेकका अरू विषयहरू हामी सबै श्रमदानबाट गर्न सक्छौँ। तर जुन चाहिँ तपाईँको कोशी नै खनेर ल्याउनु पर्ने होइन, ठुल्ठुला पम्प लगाएर ठुल्ठुला इन्जिनियर, त्यो पनि नेपालको इन्जिनियरले नभएर चाहिँ विदेशबाट चाहिँ इन्जिनियरहरू एक्सपर्टहरू झिकाएर गर्नुपर्ने कामहरू बाहेक र नेपाल सरकारले इजाजत दिनुपर्ने कामहरू बाहेकका अरू कामहरू हामी श्रमदानबाट सबै काम हामी गर्न सक्छौँ। अब केही समयदेखि हामी बाटो पनि बनाउँछौँ होइन, बनाउनु सुरु गरिसकेका छौँ इनफ्याक्ट है। ड्रेन फ्रेन बनाउने, त्यो तपाईँको चाहिँ नि वाटर बेन्डिङ लेभलको कामहरू गर्ने हामी श्रमदानबाट गरिहाल्छौँ। अब कालो पत्रे पनि बनाउने भन्ने सोच विचार गरिरहेछौँ होइन। छिट्टै नै त्यो कुराहरू हामी सुरु गर्छौँ। अघि बिहान मात्र यहाँनिरदेखि श्रमदाताको भिड मैले हो परसम्म देख्दाखेरि त्यो भिडलाई प्रयोग गरेर एउटा बाटो खन्नु गइहाल्नु पाए त भन्ने लागिरहेको थियो अघि बिहान क्या। अब जानु नमिल्ने है। 1000वटा बेल्चा खड्याङ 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 चलाउने हो भने कति काम हुन्छ होला है। एउटा ठेकदारलाई दियो, ठेकदारले 3जना मान्छे लिएर त्यहाँ बसिरहन्छ है। त्यो पनि खैनी मोलेर आधी दिन बिताउँछ, भोला खान्छ है, यता गर्छ उता गर्छ। 1000जना मान्छे उसले लिएर काम गरायो भने त एकै दिनमा काम सिद्धिन्थ्यो होला नि त, ल्याउँदैन, 3जना 4जना यस्तो ल्याउँछ। म यसो सम्झिन्छु त्यो हाम्रो चाहिँ नि है, त्यो तरिकाले चाहिँ काम गर्नुपर्छ। त्यसरी काम गर्नु पाए त मेची महाकाली सबैतिर भन्ने पनि लाग्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, त्यो हामीले गरिरहेका छौँ। धरानमा थुप्रै परिवर्तनहरू हामीले ल्याएका छौँ। मैले यहाँ धन्यवाद दिनुपर्छ, त्योभन्दा थोरै मैले केही कुरा यहाँ राख्नुपर्छ नै। एउटा परिवर्तन अहिले ठ्याक्कै हाम्रो देखिने परिवर्तन चाहिँ के छ भने धरान पहिलाभन्दा सफा छ है। हाम्रो जलाधार क्षेत्रतिरदेखि लिएर हरेक ठाउँमा सफा छ। धरानलाई सफा राखौँ भन्न खातिर हामीले घर अगाडि आफैले सफा गर्नुपर्छ है भन्ने नियम पनि लगाएका छौँ, फाइन पनि तिराउँदैछौँ। 100जना जतिलाई फाइन पनि तिराइएको छ। कसलाई तिराइयो भन्ने सार्वजनिक चाहिँ गर्दैनौँ, तर तिराउँदैछौँ। फाइन तिराउनु राम्रो हो कि होइन एकचोटि भनिदिनुहोस् न हो। ओ हेर्नु न कति खुसी, फाइन हामीलाई तिराउँदा हुन्छ भन्नुभयो है। हामी हाम्रो नेपालमा है, हामी नेपालीहरू जब नेपाल छोडेर जान्छौँ नि, विदेशमा जाउँ, अहिले तपाईँ हामी नै सिङ्गापुर गयौँ भने एउटा चुइङगम खायो भने, चक्लेट खायो भने दिनभरि त्यसो खोल गोजीमा बोकिन्छ, फाल्नु डर लाग्छ। दुबई जाउँ त्यहीँ त्यसो गरिन्छ, हङकङ जाउँ त्यहाँ पनि त्यसो गरिन्छ है। जुनै देश जाउँ हामीले कहिले पनि आफ्नो छैन तपाईँको फोहोर बाटोमा फाल्दैनौँ। तर तपाईँ हामी जब नेपाल फर्किन्छौँ अनि इन्टरनेसनल एयरपोर्ट आइपुग्ने बित्तिकै पानीको बोतल खाएर भुइँमा फालिन्छ। फालिन्छ कि फालिँदैन? किन त्यसो गरेको भन्दाखेरि यो त नेपाल हो नि त अरे क्या। नेपाल हो त भइहाल्छ, नेपाल हो है। 1 बजीको कार्यक्रम 2 बजी सुरु गर्दा पनि भइहाल्छ है। यस्तै हो नेपाल भनेर हामीले नेपाललाई हेला गरिरहन्छौँ। त्यो नेपाल भनेको के हो? त्यो नेपाल भनेको तपाईँ हाम्रो मातृभूमि होइन। त्यो नेपाल भनेको हाम्रो आमा होइन। अनि त्यो नेपाल भन्ने कुरालाई चाहिँ हामीले किन त्यसो हेला गरेर सोचेको त है? यो मनोविज्ञानलाई हामीले परिवर्तन गर्नुपर्छ। नेपाल त हो यस्तै छ, चलिहाल्छ नि है, यो भन्यो अनि बस्यो। हामीले हाम्रो सहर बजारलाई, हाम्रो गाउँठाउँलाई सफा राख्न सक्दैनौँ भने हामीले हाम्रो चाहिँ नि होइन प्लास्टिक बोतल के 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 केहरू चाहिँ नि यसरी जताभावी फालेर हामी हाम्रो सहरलाई सफासम्म राख्न सक्दैनौँ भने अरू ठुलो विकास हामीले गर्न सक्दैनौँ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि अब धरान हामी यस्तो धरान बनाउँछौँ है, तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ कि धरानमा एउटा सानो प्लास्टिकको खोल पनि खोज्नलाई 3 घन्टा लागोस् न बाटोमा, क्या छैन त गाँठे, पहिला थियो अहिले त छैन त है। भानुचोकदेखि माथि चाहिँ नि फुस्रे पुगिसक्यो, छैन बाटोमा त प्लास्टिकको खोल त छैन है। है प्लास्टिकको खोल भानुचोकबाट छाताचोकसम्म हिँडेर एउटा खोल मलाई के अरे भेटाएर देखा, तँलाई म 1000 रुपियाँ पैसा दिन्छु भनेर कसैसँग बाजी राख्दाखेरि पनि नभेटोस् न धरानमा प्लास्टिकको फोहोर, होइन र? त्यस्तो धरान बनाउने हो, घोषणा गरौँ न, कमिटमेन्ट गरौँ। यदि त्यसो हो भने अहिले हामी त्यहाँ उठेर जाँदै गर्दाखेरि त्यो कुर्सीको तलतिर म हेर्छु, त्यहाँ पनि दुई चारवटा बोतल अघि मैले टिप्दै गएँ, एकछिन आएर टिप्नु पर्यो भन्दैछ, हात चिलाइरहेछ यहाँ। त्यहाँ माथि सुन्तला खालेर फालेको रहेछ, पहेँलो देख्दैछु, त्यो सुन्तलाको बोक्रा कतिखेर टिपौँ भनेर यहाँ हात चिलाइरहेछ। तपाईँहरूको चिलाइरहेछ? चिलाइरहेको छ कि छैन? हो, परिवर्तन ल्याउनु पर्यो नि। ठुलो गफ गरेर परिवर्तन आउँछ? आउँदैन है। मेरो एउटा गीत छ, लयमा चाहिँ गाउँदिनँ, वाचन गर्छु। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ है। किन गरागर गर्ने विरोध, किन गर्ने ठुल्ठुलो कुरा, सानो सानो काम गरौँ न। त्यहाँ सुन्तलाको बोक्रा टिपौँ, यता जाउँ प्लास्टिकको खोल टिपौँ, यत्रोजनाले एउटा एउटा टिप्दाखेरि एकैछिनमा सफा हुँदैन र? त्यसरी जानुपर्छ, धरान सफा बनाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धरानलाई सफा बनाउनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको। अर्को कुरा छ लागु औषध दुर्व्यसन है। आफ्नो केटाकेटीलाई छोराछोरीलाई मजाले विद्वान होस्, डाक्टर होस्, इन्जिनियर होस् है भनेर चाहिँ नि पढायो, पठाएको स्कुलमा कलेजमा गएर चाहिँ उसले गाँजा खाएर आउँछ, मातेर आउँछ। त्यसले गर्दाखेरि त्यो खालको विकृति विसङ्गति धरानमा नहोस्, यो देशमा नहोस्, संसारमै नहोस् भन्ने हाम्रो चाहना हो। तर संसारकै चाहिँ तपाईँको चाहिँ अहिले गरिहाल्ने कुरा छैन। हाम्रो धरानलाई चाहिँ लागु औषध मुक्त, लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनुपर्छ। त्यसमा तपाईँहरूले साथ दिने हो हो है। श्रमदान मात्रै गरेर हुँदैन, काम मात्रै गरेर हुँदैन, भौतिक विकासका काम मात्रै गरेर हुँदैन। जबसम्म समाजमा सामाजिक विकृति विसङ्गतिहरू रहिरहन्छन् तबसम्म देशको समाजको पूर्ण रूपमा विकास हुन सक्दैन। त्यसो भएको कारणले लागु औषध दुर्व्यसन विरुद्ध पनि तपाईँ हामी जुट्नु जरुरी छ। आफ्नो छोराछोरी कहाँ जाँदैछन्, कस्ता सङ्गतमा हिँड्दैछन्, के खाँदैछन्, कति बजी सुत्छ, कति बजी उठ्छ भन्ने कुराहरू हामीले हेर्न जरुरी छ। अभिभावकको तहबाट, शिक्षक शिक्षिकाको तहबाट पनि कतिखेर चाहिँ यसो चाहिँ नि बोर्डमा यसो लेखेर पढाएर कतिखेर घन्टी बजाएर चाहिँ जागिर पकाउँ भन्ने किसिमले शिक्षक शिक्षिकाले पनि पढाउनु हुँदैन। केटाकेटीलाई के गर्दैछन् होइन, उनीहरूको अनुशासन कस्तो छ, नैतिकता कस्तो छ, के छ, उनीहरूको सरसफाइ के छ, यी विषयहरूमा पनि तपाईँहरूले चाहिँ नि ध्यान दिनुपर्छ। म सम्पूर्णलाई, शिक्षक शिक्षिकालाई पनि यो मञ्चबाट यो अवसरमा अनुरोध गर्न चाहन्छु। सरसफाइको बारेमा, लागु औषध दुर्व्यसन विरुद्धको तपाईँको चाहिँ नि जनचेतनाको बारेमा, श्रमको बारेमा पनि तपाईँको चाहिँ नि शिक्षक शिक्षिकाले विद्यालयबाट, अभिभावकले चाहिँ आफ्नो घरबाट सिकाउनुपर्छ। हामीलाई प्र्याक्टिकल नलेज केही पनि थाहा हुँदैन है। मैले भन्ने गर्छु नि, केटाकेटीले A for apple B for ball भनेर घोटाएको छ, घोटाएको होकाएको छ, लेस बान्नु जान्दैन होइन, सर्टको टाँक खोलिदिनुपर्छ आमाले है, त्यस्तो खालको त छ हाम्रो केटाकेटी। अनि त्यसरी नै पढ्दै गएको छोराछोरीले ठुलो भएर के गर्छ र? त्यसले केही गर्छ? गर्दैन है। सानसानो कुराहरू, प्र्याक्टिकल कुराहरू चाहिँ नि हामीले सिकाउनुपर्छ। म त्यो पनि भन्न चाहन्छु। अब यी भए हाम्रो आनी बानीमा सानसानो परिवर्तनहरू ल्याउनुपर्छ भन्ने मेरो आह्वानका कुराहरू भए। धरानमा हामीले पार्कहरू थुप्रै बनाइरहेका छौँ। पार्क किन बनाउनुपर्छ? यहाँ पनि हामीले धरानमा मेला पनि लागेको लागेको गर्छ। पहिला लाग्दैन थियो है, अहिले सबै डाङडुङ खोलिदिएको, कति थुनेर राख्ने भनेर है। यस्तो मेला पार्क किन मान्छेलाई चाहिन्छ त?
भन्दाखेरि मानसिक रूपमा हामी स्वस्थ रहनुको लागि मनोरञ्जन चाहिन्छ। मनोरञ्जन भयो भने बल्ल मान्छे खुसी हुन्छ क्या। खुसी भयो भने बल्ल चाहिँ के हो त भन्दाखेरि ऊ चाहिँ विभिन्न खालका मानसिक रोगबाट मुक्त हुन्छ। पिरै पिर पिरै पिर भन्छ है। म चाहिँ पिर पनि खोइ खासै लाग्दैन, नाथे पिर भन्ने गीतै मेरो छ है। गाउनु चाहिँ गाउँदिनँ, कति गाउनु, हिजो पनि गाइयो, अघि बिहान पनि गाइयो। नाथे पिरको कुरा गर्दै समय नफालौँ, कमिलालाई हेरौँ साथी मौरीबाट सिकौँ। नाथे पिर है। पिरको कुरा गर्दै घरमा यी गर्दै बसेको छ, सुगरले खाइसक्यो, कोलेस्ट्रोलले खाइसक्यो है, विभिन्न रोग पालेर बसेको छ। त्यस्तो धरानेलाई पार्कहरूमा घुमाउनका लागि पार्कहरू बनाउँदैछौँ क्या अहिले हामीले। थुप्रै थुप्रै पार्कहरू, एउटा वडामा कमसेकम एउटा पार्क बन्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यस्ता छैन तपाईँको छैन यो होइन रमाइलो गर्ने कार्यक्रमहरू पनि धरानमा अब भइ नै रहनुपर्छ। आज समापन हुँदैछ धरान उत्सव, तर यो चाहिँ यो रमाइलो यो के के जातिहरू रहिरहन्छ। भोलिदेखि धरान एक्सपो सुरु छ, आइराख्नुहोस् होइन, आइराख्नुहोस्। जाँड पानी धेरै नखानुहोस्, खाँदै नखानुहोस् भन्दा पनि फेरि त व्यापारीहरू रिसाउँछ होला, आन्दोलन गर्नुहुन्छ होला है। धेरै चाहिँ नखानुहोस्, घर कता हो भन्ने थाहा होस् न कमसेकम, होइन? घर कता होस् भन्ने चाहिँ थाहा होस् कमसेकम है। तर मापसे गरेर फेरि गाडी चाहिँ नकुदाउनु होइन, मापसे गरेर गाडी चाहिँ नकुदाउनु, अगाडि एकजना कुदाउने राख्नु अनि खानु नि। त्यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस् है। म धरानको प्रमुख, तपाईँहरू खुसी हुँदा, तपाईँहरू हाँस्दा जति मलाई आनन्दहरू केही कुरामा मिल्दैन। हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला भन्ने मेरो फेरि अर्को गीत छ, सुनाउँछ सुनाउँदैन होइन। तपाईँ हाँस्दाखेरि तपाईँसँगै हाँस्छु म होइन, तपाईँ दुख्दाखेरि म तपाईँसँगै दुख्नुपर्छ, दुख्छु म। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू रमाउनुहोस् न है, के खाएर रमाउने हो, के गरेर रमाउने, रमाउनुहोस्। तर लागोस् दुर्व्यसनमा चाहिँ नफसौँ, त्यो चाहिँ नखाउँ, अलिअलि उतै यता मेलातिर यसो गर्दा हुन्छ होला भन्छु है, भन्छ कि को नि है, तपाईँहरू आफ्नै निर्णय गर्नुहोस् त्यो चाहिँ। अब धेरै कुराहरू यहाँनिर चाहिँ मैले भनिरहन चाहन्न, सबैलाई धन्यवाद दिन चाहन्छु। एक शब्दमा बोल्दाखेरि सकिने कुरा हो, अलिअलि लामो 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 तान्दैछु चुइङ्गम जस्तो। यहाँ आउँदाखेरि साकेला सिली मजाले नाचिरहेको थियो, फेरि साकेला सिली मात्रै नाच्यो, अरू चाहिँ नाचेन भनेर नभन्नु होला। अरू पनि थुप्रै थुप्रै झाँकीहरू आज प्रस्तुत भए, उद्घाटनको दिन पनि प्रस्तुत भए। सम्पूर्ण जातीय सङ्घ संस्थाहरू जो झाँकी सहित यहाँ उपस्थित हुनुभएको छ र आफ्नो सांस्कृतिक झाँकी प्रदर्शन गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आदिवासी महासङ्घका संयोजक हाम्रो सुभाष होक्पा चोङबाङज्यू लगायत उहाँका टिमलाई कोअर्डिनेसनका लागि धन्यवाद दिन चाहन्छु। विभिन्न हाम्रा समितिहरूमा काम गर्नुहुने हाम्रा छैन कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यो साकेला सिलीको चाहिँ अलिकति मैले कुरा गर्नु मन पर्यो। साकेला सिलीमा अब साकेला सिली भनेको चाहिँ पहिला पहिला गरेको कामहरूको छैन, त्यो एउटा भनौँ न हातबाट देखाउने एउटा नक्कल हो। अब साकेला सिलीमा एक दुईवटा सिली थपिदिनु होला। अघि स्टेटसमा पनि लेखेको थिएँ, हाँस्दै हुनुहुन्थ्यो। एउटा चाहिँ ढुङ्गा पास गर्दै गरेको सिली है, अर्को गिट्टी कुट्दै गरेको सिली, अर्को चाहिँ पाइप तान्दै गरेको सिली भिरमा है, अनि अर्को बिरुवा रोप्दै गरेको सिली। त्यो चारवटा सिली पनि हाम्रो श्रम संस्कृतिको सिली छ। धरानबाट अहिले भर्खर भर्खर ताजा निस्किँदै गरेको, अब पछि अरू अरू पनि थपिन्छ होला। त्यो चारवटा सिली चाहिँ साकेला सिलीमा पनि यहाँहरूले थपिदिनु होला। केलाङमा पनि सिली हुन्छ, त्यहाँ पनि थपिदिनु होला। र अरू अरूमा पनि तपाईँको छैन जातीय सांस्कृतिक सिलीहरूमा पनि थपिदिनु होला म भन्न चाहन्छु। यहाँहरू सबैजना जो जतिले चाहिँ यो उत्सवलाई सफल बनाउनका लागि अहोरात्र खट्नु भएको छ, फ्रेममा देखिनुहुने, फ्रेम बाहिर काम गर्नुहुने, फ्रेममा देखिने ठुलो होइन, हामी यो फ्रेममा देखिन्छौँ, मेयर उपमेयर होइन, दुई चारजना वडा अध्यक्षज्यूहरू, उहाँहरू मात्रै होइन, हाम्रो ब्याकमा हुनुहुन्छ नि कार्यपालिका सदस्यज्यूहरू होइन, हामी थुप्रो छौँ, थुप्रो छौँ।
है, वडा अध्यक्ष, अन्य वडा अध्यक्षज्यूहरू, तपाईँको चाहिँ नि नगरसभा सदस्यज्यूहरू, उहाँहरू चाहिँ नि ब्याकबोनको रूपमा, महाशाखा शाखा प्रमुखहरू ब्याकबोनको रूपमा, कर्मचारी साथीहरू, सरसफाइ कर्मीहरूलाई हार्दिक सलाम छ मेरो आज है। सरसफाइ कर्मीले सरसफाइ गर्दैन भने यो चाहिँ सरसफाइ हुन्छ र? हुँदैन। नगर प्रहरी लगायत सम्पूर्ण जे जतिले चाहिँ नि हाम्रो ब्याक साइडमा रहेर चाहिँ हामी यहाँ फ्रन्टमा आउँछौँ, खाली खाली बोलिरहन्छौँ होइन, तर यो फ्रन्टमा आएर नबोल्ने, फ्रेम बाहिर बसेर सहयोग गर्नुहुनेहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको सम्मानका लागि एकचोटि जोरदार ताली बजाउनुपर्छ हामी सबैजनाले। र यसरी हाम्रो उत्सवलाई सफल बनाउनका लागि हाम्रा प्रदेशका माननीयज्यूहरू, हाम्रा रमेश कुमार बस्नेतज्यू, हाम्रो विजय राईज्यू लगायतका अन्य माननीयज्यूहरू पनि सधैँभरि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुन्छ। उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद छ। उहाँहरूको धन्यवादका लागि पनि एकचोटि हामी धरानेहरूले सबैजनाले, हुन त उहाँहरू पनि धराने नै हुनुहुन्छ, ताली बजाएर सम्मान र धन्यवाद ज्ञापन गरौँ। र एट लास्ट पत्रकार साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार भन्ने बित्तिकै प्रकाश हो, प्रकाश भन्ने बित्तिकै अँध्यारो ठाउँमा जब प्रकाश पुग्छ त्यहाँदेखि वस्तुहरू देखिन्छन्। फोहोर भए फोहोरै देखिन्छ, सफा छ भने सफाइ देखिन्छ, रोटेपिङ हो भने रोटेपिङ नै देखिन्छ, त्यो कोलम्बस कि के अरे यसो यसो घुम्ने होइन, त्यो हो भने त्यही देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रकाशको रूपमा काम गर्नुहुने हाम्रो पत्रकारज्यूहरूलाई हार्दिक सम्मान छ। सधैँभरि देशको पत्रकार बनेर यहाँहरूले काम गर्नुहोला। पार्टीको पत्रकार, जातिको पत्रकार, कुनै समुदायको पत्रकार, कुनै क्षेत्रको पत्रकार, कुनै नगरको मात्रै पत्रकार नबन्नुहोला। तपाईँहरू सारा तपाईँको चाहिँ नेपालको सारा जगतको पत्रकार बन्नुपर्छ। निष्पक्षता तपाईँहरूको धर्म हो है, पारदर्शिता तपाईँहरूको शक्ति हो र यिनै कुराहरू तपाईँको चाहिँ का साथ यहाँहरूले पत्रकारिता गरेर धरानको विकास पत्रकारितामा टेवा पुर्याइराख्नुहोला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण हुन्छ देशमा आम जनता। यहाँ पर बसेर हामी त यता उसमा छौँ, अलिअलि शीत पनि माथि ल्याउ गरिन्छ, शीतमा बसी बसी पनि यो कार्यक्रमलाई हेरिरहनु हुने है हाम्रा तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबैजना आम धराने तपाईँको चाहिँ नि सार्वभौम जनता, सार्वभौम नागरिकज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सबैजनालाई धन्यवाद दिँदै, सबैजनालाई धन्यवाद दिँदै, सबैजनालाई फेरि धन्यवाद दिँदै हाम्रो यो धरानको 124औं जन्मोत्सव, धरान उत्सव, धरान डे का सम्पूर्ण कार्यक्रमहरू औपचारिक रूपमा आजदेखि अन्त्य भएको म जानकारी गराउँदछु। हस्त, धन्यवाद, नमस्कार, जय धरान, जय देश।